Welcome back to my another mini vlog. म फेरि पनि मेरो अर्को मिनी भ्लग लिएर आइसकेको छु तपाईँहरूको माझमा। अनि यो मिनी भ्लग चाहिँ कस्तो के भन्ने कुरा तपाईँले मेरो भिडियो अन्तिमसम्म हेर्नु पर्ने हुन्छ। अनि म चाहिँ केक लिन गएँ, केक लिएर आएँ। अनि यहाँ चाहिँ छ हाम्रो केटीहरू। तपाईँहरूले चाहिँ हाम्रो केटीहरूलाई चाहिँ अगाडि पनि मेरो मिनी भ्लगहरूमा देखिसक्नु भएको छ। अनि यो चाहिँ कहाँबाट आए, अस्ति भर्खर विदेश गएको त्यत्रो रुवाबासी भएको, फेरि कसरी घर आइ भन्ने तपाईँहरूलाई पक्कै पनि होला क्वेसन। अनि यो कसरी के भएर घर आएको छ, आयो भनेर चाहिँ तपाईँलाई म यो भ्लगमै म खुलाउने छु। अनि हामी चाहिँ रासाताल गएको थियौँ, हाम्रो घर नजिकैको। लास्ट टाइम पनि हामीले यसलाई विदेश जाने बेलामा फेयरवेल गरेको यही ठाउँमा आएको थियौँ नि त। अनि आज पनि हामी यही ठाउँमा आएको छौँ। अनि आज चाहिँ थियो हाम्रो साथी दिकीको बर्थडे। अनि हेर्नु नि साथीहरू, हामी जहिले जाँदाखेरि चाहिँ जहिले ढिलो हुन्छ क्या, जहिले रात पर्छ। हामी जाँदा जाँदै रात परिसकेको थियो। यसको चाहिँ बर्थडे थियो नि त। अनि अरू साथीहरूसँग पनि बाहिर गएको थियो। अनि हामीले चाहिँ अब हुन्छ नि, अब होस् टाइम दिउँ न त, उसको बर्थडे हो, अरू साथीहरूसँग पनि सेलिब्रेट गर्नै पऱ्यो भनेर चाहिँ हामीले ढिलै भए पनि केही छैन भनेर चाहिँ हामी राति पऱ्यो भए पनि गयौँ। हाम्रो चाहिँ साथीहरू जहिले यस्तै हुन्छ क्या, हामी जहाँ जाँदा पनि ढिलै हुन्छ क्या हाम्रो, जहाँ जानु पऱ्यो भने पनि यस्तै ढिलै हुन्छ। अनि हामीले चाहिँ घरबाटै खानाहरू बनाएर लगेको थियौँ, ड्राई पिकनिक जसरी नै। अनि सबै खानाहरू चाहिँ मैले रेडी बनाएर लगेको थियौँ। अनि यो चाहिँ नेपाल आउनुको कारण चाहिँ यसको चाहिँ हल्का प्रब्लम भयो नि त, अनि यो चाहिँ नेपाल आउनु पऱ्यो।
अनि यो चाहिँ 2-3 हप्ताको लागि मात्रै घर आएको थियो नि त गाइस। तर अब अहिले हामी सबैलाई थाहा नै छ सिचुएसन कस्तो छ भनेर, होइन। अहिले चाहिँ वारहरू पनि भइरहेको छ, अनि त्यसले गर्दाखेरि चाहिँ दुबई कतारहरूतिर चाहिँ अलिकति डेन्जरै छ नि त। अनि जे हुन्छ राम्रैको लागि हुन्छ भन्छ नि साथीहरू, होइन। अब यो घर आउनु पनि एकतर्फ राम्रो पनि भयो नि त। अब त्यस्तो अहिले त्यस्तो छ, त्यस्तो भइरहेको छ त्यतातिर, होइन। कति धेरै हामी देखिरहेको छौँ सोसियल मिडियामा, कति नेपालीहरू डरले त्रासले बसिराख्नु भएको छ। कोही कोही त रुँदै रुँदै भिडियोहरू पनि बनाउनुहुन्छ। अब खोइ के हुने हो, घर फर्किन पाइन्छ पाइँदैन, आफ्नो देश नेपाल फर्किन पाइन्छ कि पाइँदैन भन्दै कति धेरै नेपालीहरूले भिडियोहरू पनि हालिरहनु भएको छ नि त। अनि त्यही हो, अब यो सिचुएसन सबै राम्रो भइसकेपछि चाहिँ यो फेरि ब्याक टु दुबई नै हुन्छ, फर्किन्छ यो। अनि त्यही हो guys, hope for the best, होइन। जति सक्दो यो सबै सम्म होस्, होइन, सिचुएसन राम्रो होस्। अनि हामीले चाहिँ यसलाई बर्थडेमा केक लगिदिएको थियौँ, सरप्राइज दिएको थियौँ। अब बर्थडेमा केकै भएन भने त बर्थडे कसरी सेलिब्रेट हुन्छ, होइन त। अनि सबै बर्थडे सेलिब्रेट गऱ्यौँ ओऱ्यौँ, केकहरू कटिङ गऱ्यौँ, खुवाउने खुवाउने भयो। अनि मैले चाहिँ क्यान्डल पनि लगिदिएको थिएँ, तर अनफर्चुनेटली मैले चाहिँ क्यान्डल चाहिँ लगेँ, तर लाइटर चाहिँ लान बिर्सेछौँ हामीले। अनि यतिकै हामीले चाहिँ बर्थडे सेलिब्रेट गऱ्यौँ ओऱ्यौँ, अलिअलि भिडियोहरू बनायौँ, टिकटकहरू पनि बनायौँ, फोटोहरू खिच्यौँ ओऱ्यौँ। अनि यहाँ चाहिँ सम्झना साथी चाहिँ पुरा
वाटरमेलन खाँदै बसिराख्नु भएको छ। अनि यता चाहिँ हाम्रो मनिका म्याम रोस्ट हातमा लिँदै पुरा खाँदै हुनुहुन्छ। अनि हामी सबै खानासाना खायौँ ओऱ्यौँ। अनि हामी त्यहाँबाट निस्क्यौँ, किन भन्दाखेरि चाहिँ पुरै रात परिसकेको थियो क्या। अनि यहाँ चाहिँ हाम्रो सफारी पनि आइसकेको छ। अनि हामी फेरि सफारी चढेर ब्याक टु होम घर आयौँ। अनि सबैजनालाई बाई भन्दै दिकीको घर चाहिँ आयो। अनि दिकीलाई चाहिँ फेरि हामीले वान सेकेन्ड ह्याप्पी बर्थडे भन्दै बाई बाई गऱ्यौँ। अनि सबैजना हामी आफ्नो घरतिर लाग्यौँ। Thank you so much for watching my video till the end. Bye bye guys, see you in another video.